प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था नरहेको स्पष्ट पारेका छन्। उनले राष्ट्रपति जस्तो गरिमामय पदबाट अवकाश पाएको व्यक्ति पुनः सक्रिय दलीय राजनीतिमा फर्कने विचार नैतिक र प्रणालीगत रूपमा जटिल भएको समेत औँल्याएका छन्। वरिष्ठ पत्रकार विजय कुमारसँगको एक अन्तर्वार्तामा पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिबाट फर्किएको बारे सोधिएको प्रश्नमा अध्यक्ष ओलीले यस्तो धारणा राखेका हुन्। अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, ओलीले भने। एक त उहाँ पार्टीको काम छोडेर धेरै वर्ष बाहिर जानुभएको छ, दोस्रो पार्टीले त्यो ठानेको मानेको नै अवस्था छैन। राष्ट्रपति पदको गरिमा र भूमिकाबारे विस्तृत व्याख्या गर्दै ओलीले राष्ट्रपति राष्ट्रको साझा र सम्मानित अभिभावक भएको सुनाएका छन्। राष्ट्रपति भनेको सिंगो देशको, सिंगै राज्यको सबै अङ्गहरूको प्रमुख हो, ओलीले भने। राष्ट्रपति हुनुभन्दा अगाडि उहाँले पार्टी परित्याग गरेको हुनुपर्छ। पार्टी छोडेर म निष्पक्ष छु र राष्ट्र प्रमुखको भूमिकामा अभिभावकत्व दिन्छु भन्ने भावनाको साथ जाने हो, ओलीले भने। तर एकपटक राष्ट्रको सर्वमान्य नेता भइसकेको व्यक्ति पुनः एउटा दल विशेषको कार्यकर्ता हुन आउँदा त्यसले प्रणाली र समाजमा पर्ने असरबारे गम्भीर विमर्श हुनुपर्ने ओलीको भनाइ छ। उनले पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्कने बारे पार्टीमा कुनै आधिकारिक प्रस्ताव नआएको र आफूसँग पनि कुनै सरसल्लाह नभएको स्पष्ट पारेका छन्।